केही समय हामीले कुर्यौँ, केही गन्थन भयो, धेरै पछि एकअर्कासँग भेटघाट नभएका साथीहरूको भेटघाट भयो र प्राय कार्यक्रमहरूमा बिरलै देखिने व्यक्तिहरूलाई पनि भेट्न पाइयो, उहाँसँग पनि आफ्ना कुराहरू यहाँले सेयर गर्न पाउनुभयो। र विशेष गरी यो बिहानी प्रहरमा हिजो शनिबार र हिजोको विकेन्डसम्म भएका गतिविधिहरू के कस्तो भयो भनेर के थोरै समीक्षा गर्ने अवसर पनि जुऱ्यो। र अब हामी धेरै ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आज हामी एउटा म्युजिक भिडियो हेर्दैछौँ। हामी सबैलाई थाहा छ, यो ब्याकड्रप पनि यहाँले देखिसक्नु भएको छ र हिजो बाट जुन निमन्त्रणा प्राप्त गर्नुभएको छ त्यसबाट पनि हामी सबैलाई जानकार भइसकेको छ। आज हामी झुम्का हरायो बोलको एउटा तिजको नयाँ गीतको म्युजिक भिडियो आज पहिलोपटक हेर्दैछौँ र यो म्युजिक भिडियो रिलिज समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै स्वागत छ। म सचेत खड्का र यहाँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू र विभिन्न अझ भनौँ यो म्युजिक भिडियोसँग रिलेटेड व्यक्तित्वहरू सबैलाई हार्दिक स्वागत गर्दै म यो म्युजिक भिडियोका विषयमा जानकारी गराउँदैछु कि यो अब तिज नजिकै गर्दा यतिखेर तिजका धेरै गीतहरूको म्युजिक भिडियोहरू बन्ने क्रम जारी छ, धेरै गीतहरू यतिखेर रेकर्डिङ भइरहेका छन् र हामीले भन्दै आइरहेको कुरा कि अब तिज महिलाहरूको मात्रै पर्व रहेन, यसमा पुरुषहरूको पनि उत्तिकै सहभागिता छ र पुरुषहरूले पनि आफ्ना ती सृजनाहरू प्रस्तुत गर्दै आइरहनु भएको छ र त्यसलाई एउटा स्टार्टिङ गर्ने भनौँ, त्यसको एउटा बिडो थाम्ने काम सुरुवाती दिनहरूमा आदरणीय गायक पशुपति शर्मा दाइले नै गर्नुभएको हो, त्यसलाई कन्टिन्यू गर्नुभएको हो भन्ने चाहिँ मलाई लाग्छ र आजसम्म पनि उहाँले निरन्तरता दिइरहनु भएको छ र आज झुम्का हराएसम्म पनि आइपुगेको छ। अझ यस्ता गीतहरू धेरै छन् उहाँका रिलिज हुने क्रममा रहेका र कति रिलिज पनि भइसकेका छन् यो वर्षको तिजमा। र अब दुर्गेश थापाले त तिज, त्यसपछि दसैँ, तिहार, शिवरात्रि कुनै पनि चाडबाड छोड्नुहुन्न, हरेक चाडबाडलाई क्यास गर्दै उहाँले आफ्ना गीतहरू निकालिरहनु भएको छ। र त्यही बिचमा दुर्गेश थापा भन्ने बित्तिकै हामीले बिच बिचमा जुन तिजको बेलामा हामी बिच बिचमा भन्ने त्यो सम्झन्छौँ र यही बिचमा अब बिच बिचमा साथ पनि उहाँको चाँडै रिलिज हुँदैछ। अहिले भने हामी झुम्का हराएकै कुराकानी गर्छौँ र यो पटक पशुपति शर्मा र शान्तिश्री परियार सँगसँगै अरू थुप्रै व्यक्तिहरू यसमा जोडिनु भएको छ र पछिल्लो समय ब्याक टु ब्याक तिजका गीतहरू भनौँ म्युजिक भिडियोहरूमा देखिँदै आउनुभएकी अभिनेत्री प्रियङ्का कार्कीलाई पनि हामीले यो पटक फेरि यो भिडियोमा देखेका छौँ र यो भिडियो पनि निकै राम्रो बनेको छ र यो भिडियोको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र त्यही बिचमा म भिडियोको बारेमा जानकारी गराइरहँदाखेरिको अवस्थामा म यस भिडियो बन्नका लागि पहिला गीत बनाउनुपर्छ र गीत बनाउने काम, रचना गर्ने काम, सङ्गीत गर्ने काम र विशेष गरी एरेन्ज गर्ने काम पनि उहाँले नै गर्नुभएको हो र यसमा मुख्य अभिनय पनि उहाँले गर्नुभएको छ र गायक भन्न रुचाउँछु म, अझ मोडल भन्न रुचाउँछु म, सबै कुरामा उति नै दखल राख्ने व्यक्तित्व दुर्गेश थापाजीलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।